शुक्रबार काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ बढाउने काम सुरु गरेपछि सडक विस्तार गर्न नहुने भन्दै स्थानीयवासीले विरोध जनाएका छन्। शुक्रबार बिहानदेखि काठमाडौँ महानगरपालिकाले सडक विस्तारको काम सुरु गरेपछि स्थानीय र न्यू रोडका व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। स्थानीय र व्यवसायीहरू फुटपाथ विस्तारको विरोधमा उत्रिएपछि ठूलो संख्यामा नेपाल प्रहरी र महानगर प्रहरी खटाइएको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो, तर स्थानीयहरू सडक नखन्न आग्रह गर्दै आन्दोलनमा उत्रिएका हुन्। गत जेठ 21 गते काठमाडौँ महानगरले भत्काएको सडक सडक विभागले पिच गरेको थियो। त्यसपछि सडक डिभिजनको निर्णय विरुद्ध महानगर अदालत गएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले काम थालेको हो। पैदल यात्रुहरूले बाटो साँघुरो भएको भन्दै महानगरलाई गुनासो गरेपछि महानगरले पैदल यात्रुहरूको सहजताका लागि सडक विस्तार गर्ने निर्णय गरेको थियो। त्यही अनुरूप महानगर सडक विस्तारमा अघि बढेपछि स्थानीय तथा जनप्रतिनिधि समेत विरोधमा उत्रिएका छन्। यता महानगरपालिकाले भने विरोध भए पनि काम नरोकिने बताएको छ। अदालतको आदेशले सडक विस्तारको काम सुरु भएको भन्दै महानगरले फुटपाथ विस्तारको काम नरोकिने बताएको हो।
केही दिन अगाडि चाहिँ उच्च अदालतबाट चाहिँ हाम्रो न्यु रोडमा चाहिँ फुटपाथ चाहिँ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेको भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर। यो हतार होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो पूर्व योजना हो, हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेछौँ।
गत जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्न 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।